हामी जलवायु परिवर्तनको बारेमा समाजशास्त्रीय अनुसन्धान गर्नका लागि, त्यो सिप सिक्नका लागि आज पञ्चासे भन्ने बिन्दुमा आइपुगेका छौँ। यो कास्की, स्याङ्जा र पर्वतको बडो साझा चुली बिन्दु हो। यो सांस्कृतिक रूपमा पनि सनातन संस्कृतिको बिन्दु हो। यहाँका सनातन परिवारका बोन, बौद्ध परम्परा, झाँक्री परम्परा, नदी परम्परा, गुरु परम्परा, वृक्ष पूजन परम्परा, गङ्गा पूजन परम्पराका मान्छेहरू यहाँ साधना गर्ने ठाउँ हो। सँगसँगै हामी पोखरामा बस्ने विद्यार्थीहरूले पोखराको 1200 मिटरको ल्यान्डमा हामीले जस्तो प्लान्ट देखिरहेका हुन्छौँ, हिँड्दै हिँड्दै आउने क्रममा यहाँ आउँदाखेरि हामीले फरक फरक प्रजातिका प्लान्टहरू देखेका छौँ। र मैदानमा हुँदाखेरि लो ल्यान्डको प्लान्ट हामी जति उचाइमा चढ्दै गयौँ, फरक फरक प्रजातिका प्लान्टहरू, एउटै प्रजातिको प्लान्टको पनि फरक फरक स्वरूप हामीले देखिरहेछौँ। यसको अर्थ के रहेछ भन्दाखेरि मैदानमा गर्मी भएको क्लाइमेट जोनको प्लान्टहरू पातलो बोक्रा भएको, चिल्लो पात भएको देखिँदो रहेछ। जति हामी अल्टिच्युडमा अर्को क्लाइमेट जोनमा आउँछौँ, त्यो खर्सो पात भएको, बाक्लो बोक्रा भएको अनि फलहरू पनि ढिलो फल्ने भएको देख्यौँ। जस्तै अनि हिजो हामी आउँदाखेरि यो चिसो ठाउँमा फुल्ने आरु बखडा हुनुपर्ने ठाउँमा, आरु बखडा त जेठे आरु, साउने आरुमा हो फुल्ने रुटिन हुने, हामीले यहाँ हिजो पैँयो फुलेको प्रशस्त देख्यौँ। जापानीहरूले जुन साकुरा भन्छन्, हाम्रो सनातनमा नेपाली भाषामा पैँयो भन्छौँ, त्यो सनातन पूजन समिधा बिन्दुमा, यज्ञ बिन्दुमा पनि प्रयोग गर्ने वनस्पति हो। साकुरा टन्न फुलेको देख्यौँ नि। जलवायु परिवर्तनले त्यो फागुनतिर फुल्नुपर्ने, अलि चिसो पचाइसकेर टेम्परेचर पाइसकेपछि फुल्नुपर्ने वनस्पति अहिले त चिसो आउँदा आउँदैको पिरियडमा फुलेको देख्यौँ। यसले के भन्छ भन्दा 50 वर्ष अगाडि, 100 वर्ष अगाडि, 500 वर्ष अगाडि हाम्रा पूर्वजले जे जे अनुभव गरेका थिए त्योभन्दा फरक फरक अनुभव हामीले गरिरहेका छौँ। यसको अर्थ के रहेछ भन्दा प्रकृतिमा भएको ऋतुको परिवर्तनको पात्रो बदलिरहेको छ, जो हामीले अभ्यास गरेको पात्रोभन्दा फरक छ। र अर्को कुरा जलवायु परिवर्तनलाई पढ्ने कुरा के रहेछ भन्दाखेरि पानीलाई रहेछ हामीले पढ्नुपर्ने। पानीका रूपहरू एउटा भूमिगत जल हुन्छ, अर्को आकाशबाट वर्षाको रूपमा आउने वृष्टि हुन्छ, अर्को नदीमा बग्ने जल हुन्छ, अर्को पानी हुन्छ हिउँका रूपमा हिमालयमा जमेको सोलिड वाटर हुन्छ है, पानी पनि ठोस भएर बसेको हुन्छ। यो चारै प्रकारका पानीहरूको यो ब्रह्माण्डमा, यो पृथ्वीमा 70% पानी र 30% अरू पानी बाहेकको पदार्थहरू हो। अनि यो मात्रामा जुन जुन अनुपात छ नि, भूमिगत जल, बग्ने जल, आकाशीय जल र हिमाली जल यानि कि हिउँ, त्यो चारवटै तत्त्वमा भएको अनुपातमा तलमाथि गडबड हुने बित्तिकै बादलमा बाष्पीकरण मात्रा बढ्ने, अनि वर्षा हुने बेलामा अनुपातभन्दा बढी वर्षा हुने, अनि बाढी पनि बढी बाढी भएर अहिले इन्डियाको उत्तराखण्डको बाढीमा उनीहरूले क्लाउड बर्स्ट भनेर भने नि, बादल फटा भन्दैछन् नि, एकै ठाउँमा धेरै मात्रामा पानी पर्ने, थोरै समयमा धेरै पानी पर्ने, त्यो खालको जुन स्थिति देखियो नि, त्यस्तो स्थिति बादलले पानी पार्ने जुन पहिलाको चलन थियो त्यो चलनमा बदलावट आएको, त्यो पनि जलवायु परिवर्तनको सङ्केत हो। अर्को कुरा, हिमाली बस्तीहरूमा, उचाइका बस्तीहरूमा वर्षा वृष्टि नभइकन हिमाली थोपा हिउँ पर्ने, पानी पर्ने होइन कि हिउँ पर्ने पहिलाको चलन थियो। अब अहिले त जलवायु परिवर्तनले के देखायो भने मनसुनी वायु पनि हिमाल आरोहण गरेर हिमाल पारीको बस्तीमा बढी वर्षा गरेको देखियो। मुस्ताङ मनाङमा बढी बाढी आएको घटनाहरू जुन गएको 2-3 वर्षमा हामी देखिरहेका छौँ। हिमाली बस्तीका बासिन्दाहरूले खै 3-4 वर्ष भयो हिउँ नै पर्न छोड्यो, हिउँ पर्थ्यो पो बाली मलिलो हुन्थ्यो, हाम्रो लागि त पानीको भकारी पनि हो, बारीको मल पनि हो भनेर उनीहरूले हिउँलाई भन्थे। अब हिउँ पर्ने रुटिन पनि बदलिए पछाडि त्यो पनि जलवायु परिवर्तनको एउटा सङ्केत हो। र हामीले देखिरहेको हिमालमा,
एक्लै हुनुभयो क्या सर।
हामीले हेरिरहेको हिमालमा जुन मात्रामा हिउँ जम्थ्यो, हिउँ पर्थ्यो, त्यो मात्रा बदलिएको कारण पनि जलवायु परिवर्तन भएको एउटा प्रमाण हो। यसरी हेर्दाखेरि जलवायु परिवर्तनको सङ्केतले हिमालमा भएको हिउँको अनुपातमा परिवर्तन आउनु, वर्षामा हुने अनुपातमा परिवर्तन आउनु, मनसुनी वर्षामा जुन तरिकाको वर्षे बाली लगाउँथ्यौँ त्योभन्दा अगाडि नै पानी वा त्योभन्दा पछाडि पानी परेर हाम्रो अन्नबाली बिगार्ने प्रयत्न हुनु, त्यो पनि जलवायु परिवर्तनको पात्रो बिग्रिएको हो। र यसरी जलवायु परिवर्तनको अनुसन्धान गर्दाखेरि हामीले क्लाइमेट जोन अनि ऋतुहरूमा आएको परिवर्तन र पानीको मात्रात्मक रूपमा अनुपातमा आएको परिवर्तनलाई अध्ययन गर्दाखेरि जलवायु परिवर्तनको प्रत्यक्ष देखिने प्रमाणहरू हो। र यही पानी हिमालबाट हिउँ चाँडै पग्लिएर समुद्रको सञ्चय गर्ने क्षमताभन्दा बढी पानी थुप्रने र त्यहाँनिर अर्को खालको प्रतिक्रिया आउने, चक्रपाते सिर्जना हुने, त्यसले हामीलाई अब वर्षा आउँदैन, हिउँदे बेला हो भने बेला नै वर्षा बढी आउने, त्यसले हाम्रो हिउँदे बालीलाई पनि हामी तयारी गरेको हाम्रो तयारीभन्दा फरक प्रतिक्रिया गर्ने। सँगसँगै नयाँ खालको प्लान्टहरू पनि आएको हुनसक्छ, नयाँ खालका किराहरू पनि जन्मेका हुन सक्छन्। हो, गर्मी बढ्ने बित्तिकै टाइम जोन बदल्ने, क्लाइमेट जोन, टाइम जोन र वाटरको जुन लेभल जोन छ त्यो लेभल जोनको अनुपात परिवर्तन आउनु भनेको नि जलवायु परिवर्तन छ। त्यो अनुकूलसँग हामी मान्छेहरूले आफूलाई अनुकूलन गर्न के के जुक्ति अपनायौँ भन्ने बारेमा समाजशास्त्रीहरूले खोजी गर्नुपर्ने कुरा हो। क्लाइमेट जोन अनुसारको क्लाइमेट चेन्ज हुनु स्वाभाविक प्रक्रिया हो, त्यो हाम्रो बसमा छैन। त त्यसले पार्ने प्रभाव र त्यसलाई इम्पुट गर्ने प्रभावमा हामी मान्छेको भूमिका छ। हामीले धेरै औद्योगिक प्रयत्नहरू वृद्धि गरेर ट्रेडमिल प्रोसेसका अनुसार धेरै औद्योगिक प्रदूषणले जलवायु परिवर्तनलाई प्रभाव पार्ने प्रयत्न गरेको, भूमिगत जलको अत्याधिक उपयोग गरेर भूमि सुक्खा पार्ने प्रयत्न गरेको, नदीको व्यवस्थापन गर्ने परम्परागत स्वाभाविक प्राकृतिक प्रभावभन्दा डाइभर्ट गरेर नदीलाई हामीले दुरुपयोग गर्ने प्रयत्न गरेको, यी यावत कुराले हामी बढी प्रभावित हुन्छौँ। त्यो भएर जलवायु परिवर्तन सँगसँगै सामाजिक अनुकूलताका प्रयत्नहरूभन्दा सामाजिक प्रतिकूलतालाई शीघ्र लाभ लिने प्रयत्नहरू भयो भने हामी जलवायु परिवर्तन अनुकूल नभइकन प्रतिकूल क्रियाकलाप गर्दैछौँ र त्यसले हामीलाई बढी नोक्सान गर्छ, त्यो क्षय भोग्न बढी गाह्रो हुन्छ भनेर समुदायहरूले जलवायु परिवर्तनको रेसियो अनुसार नै आफूलाई खेती प्रणाली, आवास प्रणाली, भोजन प्रणाली, जीविका प्रणालीलाई जुन लेभलमा परिवर्तन गर्दै गएका छन् त्यो क्लाइमेट ओरिएन्टेड लिभलीहुड डाइभर्सिफिकेसन प्रोसेसलाई नै खोजी गर्नु जलवायु समाजशास्त्रीहरूको अनुसन्धानको विषय हो। र तपाईँहरूलाई यो बिन्दुबाट हिमालको हिउँको अनुपात बदलिएको, वर्षाको अनुपात बदलिएको, क्लाइमेट जोन र टाइम जोन अनुसारको वनस्पतिहरूमा आएको परिवर्तन बदलिएको र त्यो अनुसारको हाम्रो जीविका बदलिएको खोजी गर्नका लागि नै हामी यो स्थलगत अवलोकनमा आएका छौँ। यहाँहरूले बुटोलाई, माटोलाई, जीवलाई, वनस्पतिलाई, अन्नलाई र नयाँ प्रजातिका अन्न र नयाँ प्रजातिका वनस्पति र विलुप्त हुन लागेका वनस्पतिहरूको संवाद गर्दै उनीहरूको सेन्सिटिभिटी बुझ्दै नै हामी जलवायु अनुसन्धान गर्न बढी ज्ञान लिन सक्छौँ। त्यस्तो सेन्सिटिभिटी भनेको गोठाला, किसान, खेतालाहरूसँग नै हामीले संवाद गर्न जरुरी हुन्छ। र तपाईँहरूको चासो गाउँका पुराना मान्छेसँग उनका कथा सुन्ने, उनको जीवनको पचासौँ वर्षसम्म जलवायुसँग अन्तर्क्रिया गर्दा पाएका अनुभवहरूको न्यारेसन बनाउने र त्यसलाई विज्ञानसम्मत तथ्यसँग तुलना गर्दै आफ्नो निष्कर्षमा लाने प्रयत्न गर्नुभयो भने जलवायु परिवर्तन र समाज परिवर्तन बीचको मिडल बिन्दु पत्ता लगाउन सजिलो हुन्छ। र मान्छेले के के जुक्ति अपनाएर अनुकूलन योजना बनाए, सरकारले कस्तो खालको नीति निर्माण गर्ने प्रयत्न गरिरहेको छ, त्यो नीति काम भएको वा काम कसरी भएको, कसरी हामीलाई अनुकूलन बनाउन खोज्यो भन्ने बारेमा खोजी गर्न जरुरी हुन्छ। यस कारणले जलवायु परिवर्तनको अनुसन्धान गर्ने विद्यार्थीहरूले यो प्लान्टमा, अरू खालको भेजिटेसनमा, बायोटा सिस्टममा र वाटर सिस्टममा आएको परिवर्तनलाई नै अनुसन्धान गर्नुपर्ने हुन्छ भन्छ। त्यसैले सनातन परम्परामा ऋषि कृषिको अनुसन्धान गर्ने, वृष्टि विज्ञानको अनुसन्धान गर्ने, पुराना मान्छेहरूको अनुभव, जीवनका अनुभवहरूको तुलना गर्ने, 50 वर्ष 60 वर्ष अगाडिको र अहिलेको सूचनासँग तुलना गर्ने, यो अभ्यासले पनि जलवायु परिवर्तनको तथ्य पत्ता लगाउन सकिन्छ र पुराना पुराना अभिलेखन भएका प्रमाणहरू पनि पाइयो भने त्यो पनि हाम्रो लागि सन्दर्भ स्रोत बन्न सक्छ। धन्यवाद।